छ साथीहरू, बल्ल बल्ल आइयो। गाइजहरू के हुँदैछ यता उमीतिर डिजे बजाएर? ओ my God, के हो यो? ओ my God, DJ है डिजे। ल रमाइलो भइरहेछ यतातिर उमीतिर है। उमी क्यामेराम्यान ल, ओए ओए ओए, म यस्तो राउन्ड हान्छु। Hello, welcome back to my channel. साथीहरू के छ, सन्चै हुनुहुन्छ? म पनि एकदमसँग सन्चै छु। आज चाहिँ धेरै पछि चाहिँ मैले भ्लग गरिरहेको छु साथीहरू, किनभने आज चाहिँ हामी छोटो पिकनिक टाइपको भनौँ न होइन, ओइ पिकनिक होइन, पिकनिकै हो। आज एक दिनको लागि हामी पिकनिक जाँदैछौँ साथीहरू, चट्टपारामा पिकनिक। अनि त्यसको लागि चाहिँ हामी प्रिपेयर भएर अहिले निस्किँदैछौँ। बिहानको अहिले चाहिँ 8:30 लगभग भएको छ। अनि हामी अब जानुपर्ने हुन्छ यहाँ सेभेन अगाडि, यहाँ कोनमिनीको अगाडि पसलको अगाडि जानुपर्ने हुन्छ। त्यहाँबाट चाहिँ हामीले रिसिभ गाडीमा चढेर सबैजना जानुपर्ने हुन्छ। लगभग आज चाहिँ 40-42जना चाहिँ हाम्रो पिकनिकको लागि हुन्छ। हामी आज जान लागेको डेस्टिनेसन चाहिँ तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्यो होला साथीहरू। एकदम बबाल ठाउँ रहेको छ इतोसीमा भन्ने ठाउँ। हेरेर लास्टसम्म अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु होला। के कस्तो हुन्छ म बाटोमा सबै देखाउनेवाला छु साथीहरू। केटाहरू आउँदैछ, कोही केटाहरू, कोही चाहिँ एउटा सुनिल अगाडि छ, अरू चाहिँ आउँदैछ साथीहरू। हामी चाहिँ अगाडि गएर पर्ने हुन्छ साथीहरू। आजको भ्लग अन्तिमसम्म हेरेर लाइक सेयर सब्सक्राइब अनि कमेन्ट पनि, मिठो कमेन्ट पनि गर्नु होला साथीहरू। ल हामी अगाडि जान्छौँ है त, टक्क पारामा। हेलो, हामी घुम्न जान लाग्यो। छट्ट अगाडि गएर सेभेनमा गएर भेट्छौँ साथीहरू। आज धेरै इन्टरभ्यू गर्नु भएको छैन, किनभने आज लामो हुनेवाला छ भ्लग। अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नु चाहिँ नभुल्नु होला guys.
A few moments later.
साथीहरू हामी चाहिँ फेरि यता आकाशलाई भेटिसकेका छौँ, हाम्रो आकाश सर। अनि हामी चाहिँ आज भ्लगमा एन्ट्री गरिसकेका छौँ। आज खतरा हामी इतोसीमाको लागि भ्लग गर्न लागेको, जान लागेको यही इतोसीमाको लागि। यता आकाश छ, अनि यता चाहिँ हाम्रो सबै पछाडि मान्छेहरू हुनुहुन्छ
मेरो पनि यति मात्रै हो नि।
है त। होइन हो, अरू निकाल्ছি। आकाश हो यो चाहिँ, आकाश श्रेष्ठ। हजुरहरूलाई चाहिन्छ भने एकदम ह्यान्डसम मान्छे, सिङ्गल छ है, एन्ट्री पार्न सक्नुहुन्छ। हाम्रो मान्छे सानले
हेलो, welcome to प्रदीपको blog. आज हामी कहाँ कहाँ जान्छौँ प्रदीपको ब्लगमा हेर्नु होला।
यति हो, यति हो।
अरू त आउँदै आएन।
ल यति नै है साथीहरू, हामी आज घुम्न जाँदैछौँ इतोसीमा। सब भ्लग आउँदैछ, अन्त्यसम्म हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। सबजनाको चाहिँ इन्ट्री भइरहेको छ, सबजना यता आदर्श दाइहरू हुनुहुन्छ। अनि यता हाम्रो चाहिँ जाने गाडीहरू यिनीहरू नै हो, यिनीहरू गाडीहरू नै। यता मान्छेहरूको माहौल यस्तो छ, केटाहरू यता छ, सबैजना आफ्नो आफ्नो ठाउँमा छन् है। अहिले हो, अब सरला किसिममा हामी जानुपर्ने हुन्छ। हाम्रो चाहिँ अब जानेवाला छौँ।
उतातिर गएर मिलाउनु थाल है त। हामी अलि ढिलो आउँदै, अब सन्जय आउँदैछ है त।
केटाहरू त छन् सबजना, हामी चाहिँ लागेको अब हामी अगाडि। अब र आमा आएका छौँ फेरि यतातिर हावा खानलाई। अब र आमाबाट अब चौटा आयो भ्यू हेर्नु पनि हुन्छ। अब र आमामा आइपुगेर फेरि हामी चाहिँ अर्कै बाटो नि आएको क्या, यता बाटो पर्दाखेरि अब र आमा पनि छिरेको अवस्था भन्न। अनि चट्ट पारामा देख्न सक्नुहुन्छ साथीहरू यतातिर। वा यहाँबाट देखिने भ्यू चाहिँ यस्तो छ, रियल भ्यू वाइज मारेको छ चाहिँ फुकुओका है साथीहरू, पुरै देखिन्छ यहाँबाट। ओ let's go, बवाल छ ल।
अनि यहाँदेखि उभिएर यसरी हेऱ्यो भने उमिनो नाका ठ्याक्कै यसरी।
उमिने नाका, उमिन नाकामिची
त्यही भएर यो चाहिँ
यस्तो रहेछ है साथीहरू। ल हामी यहाँ आमा आइपुगेको अवस्था। अब यहाँबाट एक सौ भ्यू हेरेर अनि यहाँबाट लाग्नु पनि हुन्छ हामी साथीहरू। हाम्रो चाहिँ यहाँ टक्क लाएर यहाँ आमामा आएको। अहिले चाहिँ हामी अलि अगाडि आएको केटाहरू ग्रुपमा, अनि त्यही भएर चाहिँ हामीले अलिअलि यहाँ भिडियो सिडियो बनाउँदै अलिअलि फोटोसोटो खिच्ने कार्यक्रम भइरहेको छ। यो चाहिँ आबुरायामा हो। अब हामी जान लागेको चाहिँ इतोसीमा हो साथीहरू। एकछिन वेट गर्नु होला, हामी उता जानेवाला छौँ। यतातिरको भ्यू देख्न सक्नुहुन्छ फुकुओकाको भ्यू चाहिँ। फुकुओकाको आबुरायामाबाट चाहिँ नाइटमा चाहिँ बवाल भ्यू देखिन्छ। यो चाहिँ अहिले डेमा हो, चट्ट पार देख्न सक्नुहुन्छ। यता उमी देख्न सक्नुहुन्छ। वा टाढै छ त यार, कहाँ कहाँ हो कहाँ कहाँ हो। चाहिँ संसारै देखिन्छ लगभग लगभग फुकुओकाको एरियाहरू सबै देखिन्छ।
Few inches later.
बवाल छ गाइजहरू, देख्न सक्नुहुन्छ। ओए दामी रहेछ है। इतोसीमाको लागि लाग्दैछ guys.
2 hours later.
सुरु गर।
ल भ्लग स्टार्ट गर।
भइसक्यो यहाँ?
भन के के भन्ने हो, ब्याङ्कको टाइम भन त।
के हो
त्यो क्यामेरा
होइन होइन पखान भयो।
यो सामान ल स्टार्ट गर नि त, भ्लग सर मार यार।
हामीलाई आदर्श दाइले बार्बिक्यू भनेर भारी बोक्न बोलायो है केटा हो।
हामी बोकिरहेको केटा
यामातो हान्न बोलायो दाइले हामीलाई।
यहाँ त हान्दा हामीले
समुद्रमा को को आएछ भिडियोमा थाहा छैन। यहाँ मेन भ्लगर पनि भरिया दाइले बिसाउने भारी। ओ my go, ल यस्तो छ है यता चाहिँ।
सुरु हान्नु पर्छ है।
यस्तो ल केटा यामातो हानौँ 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 यामातो। हाम्रो ठाउँ यही हो।
ए केटाहरू आयो आयो इतोसीमामा केटाहरू सीमामा त अटो आइदिएको है। आएको छौँ हामी, फाइनली पुगेको छौँ अहिले चाहिँ इतोसीमामा। यहाँ आबुरायामाबाट सिधै यता इतोसीमाको लागि आएको। अहिले अलिकति लेटै भयो, अहिले चाहिँ लगभग 11:15 जापानको। एकदम हावा चलिरहेछ, रमाइलो भइरहेछ। ल जाऊ तिमी जाने। अगाडिको माहौल चाहिँ यस्तो छ, यस्तो टेन्सन हुन्छ यतातिरको। वा यता टापु नजिक रहेको ठाउँहरू यो देख्नुहुन्छ। यता चाहिँ पानी आइरहेको छ, छमक छमक हानिरहेको छ, टेन्सन हुन्छ गाइजहरू। त्यही नै हो घुम्ने ठाउँ आज खत्रै छ क्या रियलमा चाहिँ। कस्तो छल्का हानिरहेको नि बवाल तरिकाले। ओए त्यो टापु होला, त्यो चाहिँ नोकोनोसीमा होला सके I think मलाई लाग्छ। हाम्रो चाहिँ बार्बिक्यूको लागि तयारी हुँदैछ, यता सबै कुराहरू हुँदैछ है साथीहरू। आज बार्बिक्यू यहीँ हुने हो, टेन्सन हुन्छ। यतातिर हाम्रो चाहिँ यता यो याकु भएको यो ठाउँ चाहिँ टेन्सन हुन्छ। पानीको माहौल बवाल हानिरहेको छ। अनि यता हाम्रो सदस्य सानहरूदेखि लिएर हरेक दिदीबहिनी एउटै ड्रेसअपमा आएको छ। ल यतातिर है सबैजना आफ्नो आफ्नो तालमा। हाम्रो चाहिँ गाडी चाहिँ उता पार्किङ भइसकेको अवस्था। ल छल्का हान्छ नि मारेको आउनु पर्ने यस्तो स्वाट सल हान्नु पर्ने।
पछाडि
आउँदैछ आउँदैछ, त्यो आउँदैछ त्यो आउँदैछ त्यो आउँदैछ। ए आयो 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 आयो, यो बवाल आउँछ अहिले। ऊ हान्दै यता उता हान्दै उता हल्का हान्दै आइरहेको। ए आयो आयो आयो, ल है बवाल आएछ। ल केटाहरू है हामी चाहिँ यता छौँ है आज यता। ओ my God, हामी त समुद्रतिर हो नि त एकदमसँग यार, मार्छ कि क्या हो यार। ओए आयो आयो। ल है यहाँ भ्लगमा सबजना केटाहरू लिनुपर्ने हुन्छ। ल welcome छ है केटाहरू। ब्रिजतिर आएर कस्तो फिल भइरह?
टिकटक हेर्नुहोस् है, हाम्रो टिकटक बनाउन गइरहेको छौँ हामी।
टिकटक पनि बनाउनु गइरहेको छौँ। यहाँ केटाहरू यता छ। यस्तो पानीले चाहिँ बबाल हानिरहेको छ यतातिरबाट। जोन जाऊ रे चट्ट पारामा समुद्रमा पानी हान्दाखेरि यसरी आएको छ अवस्था।
हजुर
ओए मारेको हाने है पानी चाहिँ। ओए खायो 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 बबाल हानिरहेको छ साथीहरू। ओए आयो आयो। ओए नजानु अलि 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 यस। ओए यस्तो मजा आइरहेको नि केटाहरू। गाइज बबाल हाने। ओए न न रकपक्कै यार। ओए मान्छेहरू चाहिँ यतातिर ब्रिजतिर बसिरहेको अवस्था खत्रै हानिरहेको छ। ल ल कनारहरू बबाल तरिकाले हामी चाहिँ समुद्रतिर बबाल रमाइलो गरिरहेको छौँ।
यहाँ टिकटक भइसक्यो।
अहिले समुद्र चाहिँ उर्लिरहेको छ अवस्था। यता केटाहरू चाहिँ खेल्दा खेल्दा अगाइसकेको छ। अब हाम्रो यता रमाइलो सुरु हुँदैछ। यता फोटो सुट हुँदैछ, हाम्रो यता फोटो सुट हान्दैछ। अनि मन्ता सानहरू यता छ। ओए मन्ता, ओ मन्ता सान टिकटक खोइ, टिकटक खोइ, भ्लगमा केही भन्छौ?
आज म यहाँ यसो यो घुम्न आएको कस्तो रमाइलो भए, तर मैले भनेको ठाउँ जानै पाएन। यस्तो ठक्क ढोका छ है, ढोका छ, ढोकाबाट टक्क खोलेर अनि गएपछि यस्तो गीतहरू यस्तो दामी थियो कि
अँ है।
भनेर आएको म त
ओए डर लागेन यहाँ। अब म उता माथि आउँछु साथीहरू। अब उता माथि एकजना खेलिरहेको छ पानीमा, समुद्र हुन्छ। अनि माहौल त्यस्तो छ, बवाल तरिकाले केटाहरू फोटो खिच्ने कार्यक्रम भइरहेको छ, फोटो खिचिरहेको छ।
गर्नु पऱ्यो।
मैले त सानो टिकटक बनाउँदैछ यता साथीहरू, केटाहरू यता छ, सबजना टिकटक बनाउँदैछ है साथीहरू। हामी चाहिँ इतोसीमा हो साथीहरू, यो चाहिँ इतोसीमा हो। अनि त्यहाँबाट पर देखिने चाहिँ यो चाहिँ भ्यू चाहिँ नोकोनोसीमा भन्ने ठाउँ हो। यो नोकोनोसीमा पनि समुद्रको बिचमा छ, यो पनि रमाइलो ठाउँ छ साथीहरू, टेन्सन हुन्छ। त्यही नै हो, हाम्रो यहाँ रमाइलो हुन्छ एकछिनमा।
रमाइलो एकछिनपछि भेटौँ न साथीहरू, बवाल रमाइलो गर्नुपर्ने हुन्छ। ल अरू चाहिँ अगाडि गइरहेको छ फोटो खिच्ने भनेर डराएर भागिरहेको छ केटाहरू। पानीले चाहिँ ओइल हानिरहेको छ है केटाहरू। मलाई पानीले केटाहरूलाई बगला जस्तो फिल भइरहेको छ केटाहरू। ओए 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 साथीहरू रमाइलो छ। यता चाहिँ बवाल तरिकाले मैले भ्लग हान्ने कोसिस गरिरहेको छु। भ्लग हान्ने माहौलै छैन, फोटो खिच्ने टिकटक बनाउनेले। वा कस्तो उर्लेर आएको छ हेर्नु साथीहरू, परेबाट वा उर्लेर आएको छ। रमाइलो हुँदो रहेछ समुद्रमा। आउनु त आइरहेको थिएँ कि म, तर आज चाहिँ अलिकति त्यस्तो ओए मारेको यार। पिङको कार्यक्रम सुरु भइसकेको छ केटाहरू। चट्ट पारामा
अब मान्छे आउँदैन।
पछिको भ्लगमा म आएन भने म कुनै खान्छु नि।
तपाईँ त आउँछ, टेन्सन नमान्नु। तपाईँ यस्तै जता हाने पनि आउँछ तपाईँ। ल खनार सान यहाँ छ है, खनार सान यहाँ छ। चट्ट पारामा खाजासाजा खाने कार्यक्रम सुरु भइसकेको छ। यता चाहिँ कोही यता बसिरहेको छ केटाहरू, कोही चाहिँ र फोटो सुट भइरहेछ है। निरन्तर प्रयास भइरहेछ, फोटो खिच्ने कार्यक्रम चाहिँ भइरहेको छ, निरन्तर भइरहेको छ है। हामी यता छौँ। अब चट्ट खाजासाजा खाने अनि त्यसपछि भेट्नुपर्ने हुन्छ। यताको माहौल हेर्दै रमाइलो भइरहेछ। मैले अब कतिकै हालिदिन्छ भन्ने हो क्या भुजा, फेरि हाम्रो भलो गर्नुपर्ने हुन्छ। कति हालिदिन्छ अहिले? कस्तो ल है, ठिक छ ठिक छ। ल केटाहरू यस्तो भइरह, हामी चट्ट लागिरहेको भ्लग हान्दै है चट्ट पारामा। ओए चम्चा एउटा, चम्चा एउटा आउने गाइस चट्ट पारामा मासु सासु चट्ट पारामा हाम्रो दिदीबहिनीहरूले मासु हाल्दैछन्। यस्तो हो
नारुको त क्या
ग्याप ग्याप ग्याप, दुई पिस मलाई, दुई पिस एकदम। ए मेरो चाहिँ नआउने र एउटै हो। म त कस्तो बेची बेची त ओ भाउ दिदीले हालिदिनु आएन। एउटा कोक चाहिँ खान्छ होला म त है। कता बस्ने हो यार, भलग हानिरहेको यार गाइजहरू, भलग हान्न गाह्रो पार्ला जस्तो। यो यता बस्छु है गाइजहरू म चाहिँ। आमामा यहाँ बस्छु म, चट्ट बारेमा यहाँ बस्नुपर्ने हुन्छ, बसेर चट्ट खाने। सर्लको बारेमा साथीहरू हामी यता खाँदैछौँ, चट्ट बसेर बस्ने व्यवस्था पनि चाहिँ यस्तै छ। अब यता छ कोही कोही यता छन्, हामी यता छौँ। अचार लिन जाने हो कोही? हामी अचार खान जान्छौँ अब साथीहरू। जस्तो भलग हान्न माहौलै छैन क्या, अलिकति भ्याएकै छैन। यता कफी यताउति गर्नलाई जानुपर्ने हुन्छ पर है साथी। हाम्रो चाहिँ यहाँ अचार ताप्न पनि लाइन छौँ टक्क पारामा। ल त अचार अचार भनिराख्यो यता चाहिँ साथीहरू, अचार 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 मोल्दैछ, हामी चाहिँ खाँदैछौँ। अचारको व्यवस्था पनि यस्तो भइरहेछ है साथीहरू। चट्ट अचार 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 थोरै मात्रै। हस् अरिगतो गोजाइमास। चट्ट पारामा हामी चाहिँ ब्रिजमा जाँदैछौँ गाइस। अचार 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 हो क्या, यसरी अचार अचार हो क्या। ओए वाउ, सो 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 रुक, मेरो यहाँ राखेर ओइ लिएर ओइ लाउँछ, म उ ल्याउँछु। उतै राखेर उतै माथि त्यो अब नै ऊ नैमन ल्याउँछु क्या। ऊ दिदीहरू बस्ने होला त्यहाँ, यता आउन, यहाँ बस्नु छोड्दो बर्ला त्यो बर्बाला। चट्ट यहाँ बसेर खानु पर्ने हुन्छ है। भ्लग बनाउन माहौल छैन, भुइँमा राख्ने यो लड्दैन। ल ल ल चट्ट माहौल हेर्दै साथीहरू खान पर्ने हुन्छ। यता आकाश छ, यता केटाहरू छ, केटाहरू छ उता। ल है केटाहरू उता छ परतिर, सबैजना आफ्नो आफ्नो रुममा छ। किनभने अहिले बस्ने व्यवस्था पनि भइरहेको छैन नि साथीहरू, व्यवस्था पनि राम्रो नभएर चाहिँ हामी यसरी खाइरहेको छौँ अहिले चाहिँ। अब उमीतिर अलिकति व्यवस्था पनि जस्तै हो है त। यता दाइहरू हुनुहुन्छ। ल केटाहरू सुशील आऊ न, यहाँ आऊ न मुला, ओए यहाँ आऊ ल, यहाँ बस्ने आऊ, यहाँ आऊ, यहाँनिर सुशीला सिट छ, चट्ट बसेर खाइन्छ। अब यहाँ बस, यहीँ बस। नैमने तल राख्यो हामीले यहीँ भुइँमा। चट्ट भ्यू हेर्दै अचार अचार आइरहेको यता, अचार अचार भनिरहेको गाइजहरू यता चाहिँ।
मासु त दुई जोड होला नि भाइ।
अँ बिचरा सुशीलाई दुईचोटि भन्दा मासु देखाएन है। मलाई धेरै परेको छैन साथीहरू, मलाई नि तिन चौटा मात्र हो, तिन चौटा मात्र हो। तिमीले माया गरेर नि जस्तो लाग्यो यार। मैले त के गरेँ भने यो मासु धेरै दिन्छ भनेर भलो गरेँ, मासु दुई चौटा चार चौटा हाल्दै केटाहरू यस्तो है। अब अचार थप्नु जानुपर्ने हुन्छ एकछिनमा है। हाम्रो चाहिँ चक्कर आएर हाम्रो आज चाहिँ बार्बिक्यू यता हो साथीहरू, फ्रिजमा मेन्सन हुन्छ। फाइनल चाहिँ यो
तँलाई नखाने।
चट्ट खाजा खाएर पनि सकियो, खाजा खाएर सकियो साथीहरू। अब चाहिँ हाम्रो यहाँ डिजे सुरु हुन्छ, ब्याकग्राउन्ड डिजे बज्न सुरु भइसकेको छ अरू है। हामी चाहिँ चट्ट लाएर खाजा साजा खाएर पनि अनि अहिले चाहिँ यतातिर टक्क उमीतिर आइरहेको छौँ, उमीतिर यता घुमिरहेको छौँ चट्ट पारामा। यता चाहिँ हाम्रो खाजा पिउने कार्यक्रम चाहिँ सकिएको छ। अहिले चाहिँ भ्लगमा बनाउनु लागेको, भ्लग बनाउने माहौलै चलिरहेको छैन। यता साथीहरू चल्दैछ। ओइ मन्ता के भन्नु पर्यो मेरो भ्लगमा?
यहाँ मलाई त रिस उठ्यो, म त बिहा आएको जस्तो भयो।
यो मन्ताले चाहिँ किन पर्थ्यो अब भने टिकटक भिडियो बनाइदिएन होइन, मै बनाइदिएन अघि
कसैले यहाँ कसैले यो यिनीहरू साथी भनेर आएको म है, अनि के अरे न टिकटक भिडियो बनाउँछ न भिडियो बनाएको छ, म त बिहा थियो जस्तो भयो। यहाँ म त जस्ट म मेन त यहाँ त्यो फोटो भिडियोको लागि मात्र
होइन
समझ रहे हो?
आएको,
समझ रहे हो आप?
त्यही फोटै भिडियो नभएपछि आएर चाहिँ के गर्छ?
होइन साथीहरू, भिडियो फोटो मैले खिचेको छु अघि है। फेरि
एउटा खिचेको हुन्छ।
है त्यही नै हो, पछाडि ब्याकग्राउन्ड दिन्छ हुन्छ, बबाल आइरहेको छ है।
अँ
पारा हाम्रो भ्लग आइसकेको छ है। म यस्तो भ्लग घुमेर बनाउँदैछु है। उमीतिरको कस्तो लागिरह म त सान।
ए मलाई एकदम त्यो पनि भयो होइन, त्यो रिस पनि उठाएको थियो, अब रमाइलो पनि लागिरह।
अब हाम्रो एकछिनमा चाहिँ डिजे सुरु भइसकेको छ माथितिर। अब डिजेको लागि जानुपर्ने हुन्छ साथीहरू, पछाडि देख्नुहुन्छ डिजे। अब हामी एकछिनमा डिजे नाच्नु पर्ने हुन्छ। कहाँ जोन भाइ कहाँ गयो फेरि?
किन देखाउनु पऱ्यो भाइलाई?
जोन भाइको लागि हामी आएको थियौँ चस्मा लिनलाई, कहाँ गयो जोन भाइ? ल साथीहरू, अब मैले त्यस्तो भ्लग बनाउन पाइरहेको छैन, हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला है। कहाँ पाइरहेको छ त अनि यहाँ नाच्न मात्र फुर्सद छैन साथीहरू। यही नै हो है, बवाल देखिरहेको छ। लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला गाइजहरू, बवाल तरिकाले है। साथीहरू यस्तै छ है समुद्रको माहौल चाहिँ, बवाल भ्लग बनाउनु पाइरहेको छैन। अब ब्याकग्राउन्ड भ्यू हेर्नु होला, यसरी हिँड्छ होला नि। यतातिर सङ्गठन चलिरहेको छ यहाँ साथीहरूको, यो नाच्ने कार्यक्रम। ओ टिकटक सेवा देख्न सक्नुहुन्छ साथीहरू। टक्क पारामा उमीतिर हिँडिरहेको अवस्था। अहिले चाहिँ हाम्रो ब्रेक टाइम जस्तै भयो, अनि चट्ट हावासावा खाना निस्केको। अब खाजा त खाइयो, अगाडि यो पेट टन्न भयो, त्यसपछि हामी निस्किँदैछौँ। यतातिर चट्ट उमी हेर्दै, चट्ट उमीमा चट्ट केटाहरू सबैजना। हाम्रो चाहिँ यतापट्टि थियो आज चाहिँ चट्ट माहौल चाहिँ। अनि हामी यता अगाडि यता लाग्दैछौँ, चट्ट अगाडिको साइडमा जाँदैछौँ। के कस्तो हुन्छ हेर्नुपर्छ है त हामीले। अब यस्तो छ उमी चाहिँ है, उमीको माहौल दिन्छ हुन्छ।
समुद्रतिर के यस्तो यस्तो के
नेपाली जस्तो छ नि, नेपाली हो। ल हो र, जस्तो दिदी रहेछ, कस्तो नचिनेको। अनि चट्ट बाह्रमा हामी जाँदैछौँ। अगाडि हिँड ल केटाहरू, यहाँ दुईजना केटाहरू प्लस यहाँ छ हाम्रो सुमन सर। अनि चट्ट बाह्रमा के छ सुमन?
एकदम खाएको यस्तै खुसीमा आइयो
अनि कपाल चट्ट काटेर ह्यान्डसम ह्यान्डसम भएर है। अनि कस्तो लागिरहेको छ हाम्रो उमीतिरको माहौल? ल
एकदम रमाइलो भइरहेको छ, एकदम होइन, एकदम मासु तिमीलाई खाइयो होइन, एकदम खाइयो।
मुखतिर अनि
अब चट्टै एकछिनपछि मासु पोलेर खाइने
एकछिनपछि बार्बिक्यू सुरु हुन्छ है। त्यति बेरसम्मको लागि चाहिँ हामी अब यतातिर घुम्न पर्ने हुन्छ। यतातिरको माहौल पनि राम्रो छ, चट्ट जाँदैछौँ। यहाँ दिदीहरू चाहिँ चट्ट लाएर खेल्दै हुनुहुन्छ, यतातिर उमी हेर्दै हुनुहुन्छ। चट्ट माहौल चाहिँ बवाल छ। यहाँ ब्याकग्राउन्ड माहौल चाहिँ साथीहरू बवालै रहेको छ। त्यति बवाल राम्रोसँग भ्लग गर्न पाइरहेको छैन। जस जे जस्तो हुन्छ राम्रो छ नराम्रो छ कस्तो छ एउटा कमेन्ट पनि गरिदिनु, हेरिदिनु होला, एक्सेप्ट गरिदिनु होला है। हाम्रो भिडियो यस्तै छ, अब यस्तो मेमोरीको लागि मात्र बनाएको हो भिडियो। अब राम्रै छ भन्नुपर्छ, अब राम्रै लागिरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ। के भन्नु छ ल भन ल, मेरो कपाल चाहिँ यस्तो भइरहेको ल।
अब ह्यान्डसम को दिएको छ अब कमेन्ट
ल भन को ह्यान्डसम छ केटाहरू भन्थ्यो। अब त मेरो कपाल अलि नराम्रो देखेर ह्यान्डसम नभने होला।
गाउनको लेभल मिलेन नि त, लेभल लेदर ल्याएर त
होइन ह्यान्डसम देखाएको छ हर्ष सुशील त एकदम मलाई ह्यान्डसम लाग्छ है।
म भन्दा नि
तिमी त ह्यान्डसम लाग्दैन मुला, जिम्मेदारी भएको मान्छे ह्यान्डसम हुन्छ है त।
त्यहाँ केटाहरू, उता केटाहरू त्यहाँ सुदीप हो त्यहाँ
ओए गइरहेको छ केटाहरू सबै तिर।
देखाइदिउ नि, अब त्यहाँ देखाइदिउ।
हामी चाहिँ हिँडेको हिँडै यो भलगै के भयो हो मलाई थाहा छैन यार आज यस्तो भइरहेछ है साथीहरू। लाइक सेयर सब्सक्राइब बार्बिक्यू सुरु भइसकेको है साथीहरू, बार्बिक्यू सुरु भयो साथीहरू, हाम्रो बार्बिक्यू सुरु भयो साथीहरू। अब हाम्रो चाहिँ यस्तोमा चाहिँ अब बार्बिक्यू सुरु हुन्छ, मासु सासु पोल्ने कार्यक्रम यहाँ हुँदैछ यतातिर चट्टपारामा।
प्रदीप भाइ
कालो लाग्यो, बार्बिक्यू सुरु भइरहेछ, खाइरहनु खाने कार्यक्रम भइरहेछ हाम्रो चट्ट बसेर। दाइहरू बबाल बार्बिक्यू भइरहेछ।
मासु त कता?
यता यता हो, बबाल भइरहेछ। ल ए मासु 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 यता पोल्ने पोल्ने कार्यक्रम भइरहेछ है। हाम्रो मन्तासान खाएको खाइ छ यता, मासु पोल्दैछ है चट्ट पारामा। ल म भ्लगै हानिरहेको छु, सबले देखिरहेको छु। यता केटाहरूले मासु पोलिरहेको छ, बबाल तरिकाले मजा भइरहेछ। ल वे अहिले चाहिँ बार्बिक्यू जस्तै भइरहेको है साथीहरू। ल बार्बिक्यू भइरहेछ अहिले चाहिँ फाइनली। ल ल ल गाइजहरू के हुँदैछ यता उमीतिर डिजे बजाएर। ओ my God के हो यो? ओ my God DJ है डिजे। ल रमाइलो भइरहेछ यतातिर उमीतिर है। उमी उमी भाइ उमी उमी हामी उमीमा हिँडिरहेको छौँ साथीहरू, पानीमा। अहिले समुद्रमा है साथीहरू, समुद्रमा हिँड्छ। होइन त्यहाँ मात्र हो, उता गहिरो हुन्छ, अलिकति गहिरो हुन्छ, उता अलिकति गहिरो हुन्छ क्या।
अघि नैको गीत मन परेर
ल हामी अहिले गीत मन परेर आएको थियो, भिटेनको गीत है। ल आयो आयो, ल बबाल बबाल। उमीमा भइरहेको छ है डान्स बबाल तरिकाले, उमीमा नाच भइरहेको हाम्रो डिजे उमीमा भइरहेको। जेलफिस भेट्यो है हामीले समुद्रमा, जेलफिस यार, जेलफिस भन्दा चाहिँ यसलाई चाहिँ टेन्सन हुन्छ। वा कस्तो बबाल छ होइन, भित्रभित्र यस्तो छ। यो चाहिँ समुद्रमा हो साथीहरू, अहिले हामी समुद्रमा बिचमा छौँ नि त, अनि त्यही भएर यहाँ चाहिँ यस्तो टेन्सन हुन्छ। यो चाहिँ जेलफिस भन्दा चाहिँ यसलाई साथीहरू टेन्सन हुन्छ। वा यार यस्तो भयो यार बिचरा यार जेलफिस। दाइ छोडिदियो कहाँ गयो त खै, यहाँ छोडौँ है त। यो चाहिँ जेलफिस हो साथीहरू, देख्नुहुन्छ, म यहाँ राख्दैछु है जेलफिस। साथीहरू अहिले फेरि हामीले समुद्रमा के अर्को पनि भेटिसकेका छौँ एकछिनमै। यो चाहिँ समुद्रमा के हो यस्तो, के भन्दो रहेछ समुद्रको जीव जन्तुहरू।
हिलो चाहिँ
समुद्रमा यस्तो खालको हिलो हुन्छ साथीहरू, देख्नुहुन्छ।
यस्तोमा यस्तो बस्छ क्या देखाउनु
यो छोडिदिने, यो नलाने, यो नदिने, यो म लाने हो क्या त, यो राम्रो लाग्यो मलाई, यो लाँदाखेरि के फरक पर्दैन।
किनारा यसरी कसै साथीले फोटो खिच्छ देखेर।
अन्त कसरी छ? ल यस्तो छ दाइहरूले फोटो दिँदै हुनुहुन्छ यता, दाइ भाइहरूले दाजुभाइहरूले। अनि चौवटा केटाहरू चाहिँ उतापट्टि गएको समुद्र खेल्दै मारेको छ है केटाहरूले। कस्तो रमाइलो छ यतातिर चाहिँ माहौल, वा कस्तो नाइस भाइबमा टट्ट समुद्रमा बसिरहेको अवस्था, पानी खेल्दै मजा आयो यार। यता हाम्रो डिजे भइरहेछ, अनि मेन डिजे हाम्रो चाहिँ माथि हो, त्यो माथि हो, तर हामी चाहिँ यहाँ नाच्न आएको है अहिले चाहिँ माथि छ सबैजना। फाइनली हाम्रो पिकनिक चाहिँ सम्पन्न भइसकेको छ, अब प्याकिङ सुरु भयो। अनि यति नै हो, सर्लक्क भइसक्यो, भयो भयो, अलिअलि खाएको भएर चाहिँ बटर। अनि सबैजना यस्तोको छ। अनि हामी चाहिँ यहाँबाट सिद्धिएको अवस्था है साथीहरू, अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। रमाइलो भयो आजको दिन चाहिँ, यस्तै नै भयो चट्ट साथीहरू। सर्लक्क पारामा यति नै हामीसँग आएको छ आज मान्छेहरू। हाम्रो ग्रुप चाहिँ यहाँदेखि लिएर यो उतापट्टि ग्रुप छैन, यहाँदेखि लिएर यति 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 हाम्रो ग्रुप है सबै चाहिँ आज। ल वारी आजको दिन चाहिँ सकियो है साथीहरू, हामी चाहिँ लागेको है आजको दिन। आज चाहिँ यस्तै भएर सकियो, हाम्रो बार्बिक्यू पनि सकेको अवस्था, सबैजना निस्कियो। अब उमी चाहिँ हो समुद्र चाहिँ साथीहरू, समुद्रबाट सक्यो, हामी बारी बारी भएर निस्केका छौँ। अब हामी सर्लक्क निस्किन्छौँ, हाम्रो गाडी अगाडि छ, त्यहाँबाट चढेर हामी आफ्नो घरतिर लाग्छौँ फेरि। आजको दिन रमाइलो भयो। हजुर ल के भयो यसो भनिदिनु त आउनु, मेरो स्वरै सिकेको कराएर। के छ भाइजान?
साइनरा सबैलाई।
साइनारा। अनि के कस्तो भयो?
ल आजको पिकनिक एकदमै रमाइलो रोमाञ्चक एकदम।
है ल यति नै हो, हामी केटाहरू सबै आइरहेको छ, केटाहरू उता छ, हाम्रो गाडी अगाडि छन्। अब चट्ट बाह्रमा जानुपर्ने हुन्छ। आजको माहौल चाहिँ बवाल रमाइलो भयो। यता यो सीमा चाहिँ बवाल रमाइलो रहेछ साथीहरू, त्यति भ्लग गर्न पाइएन। अब यस्तै छ, अलिअलि मेमोरीको लागि भ्लग बनाएको छु, हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला साथीहरू, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। नवीन सर ल है, लाइक सेयर सब्सक्राइब।
अनि इतोसीमाको यो साइडको भ्यू समुद्र। अब हामी इतोसीमाको अर्को ठाउँ जाँदैछौँ। Let's go साथीहरू। अब मेन ठाउँ चाहिँ हामी यही हो। अब हाम्रो मेन ठाउँमा आउँदैछ हामी।
दाइ
मेरो भ्लग सुरु भइसकेको छ अब, किनभने अब पर पर यो डाँडाबाट देख्छ है। अब यो डाँडाबाट देख्छ। अब हामी त्यो डाँडा पुगेपछि
उयो दुइटा
ओए आयो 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 केटाहरू, आयो आयो आयो।
त्यहाँ उठ्यो ढुङ्गा
त्यही ढुङ्गामा हामी त्यो ढुङ्गामा जानुपर्ने हुन्छ अहिले। त्यही त हो क्या, त्यही हो क्या, त्यही हो। ओए समुद्र है साथीहरू, धेरै बेर लाग्दैन। आइपुगिसक्यो आइपुगिसक्यो है त केटाहरू। अब वहीँ गएर 10 मिनट जति लाग्छ। अब हामी वहीँ जान्छौँ।
अनि उठ्यो भनेर के सुत्न आउँछ है ढुङ्गा मान्छे घुम्नु।
ओए जा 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 जा, ओए मारेको छ ल। फाइनली साथीहरू हामी चाहिँ इतोसीमाको आएका छौँ। अहिले चाहिँ मेन इतोसीमा चाहिँ यहाँ हो। अनि त्यहाँबाट हामी चाहिँ अघि बारबिकी गएको थियौँ, टक्राएर खाजासाजा खाइयो, यताउति पिकनिकमा रमाइलो गऱ्यो। अनि अहिले चाहिँ हामी ठ्याक्क आएका छौँ इतोसीमाको मेन पोइन्टमा। अनि इतोसीमाको मेन पोइन्ट भने चाहिँ यो ठाउँ हो। यहाँ चाहिँ फोटोसोटो सुट, अनि त्यहाँबाट यसलाई चाहिँ खामिसामा पनि भन्छ जस्तो लाग्छ है यो ठाउँलाई चाहिँ। अनि मेन ठाउँ यही हो। अब हामी त्यहाँ जान्छौँ अनि फोटोसोटो खिच्छौँ है त साथीहरू। एकछिनमा सबैजना यताबाट आउँदैछ। ओए मारेको छ यार। साथीहरू हामी चाहिँ अहिले इतोसीमाको मेन ठाउँमा आएका छौँ। अनि यो चाहिँ हाम्रो इतोसीमाको मेन ठाउँ हो, टेन्सन हुन्छ।
खोइ त खुसी लाउन
अब यहाँबाट हामी तल जाँदैछौँ। Let's go गाइजहरू, इतोसीमाको मेन ठाउँ यही हो है। हामी अब यहाँ भिजिट गर्छौँ। ल जाउँ, टक्क पारामा जानुपर्ने हुन्छ, अगाडिको माहौल हेर्नुपर्ने हुन्छ कस्तो छ है इतोसीमाको मेन ठाउँमा। यहाँबाट अब फोटोसोटो सुट हान्नुपर्ने हुन्छ एक दुईवटा। सबैजना आएको छौँ हामी साथीहरू। अनि यसरी हान्नु पऱ्यो नि त, अनि जम्प हान्नु पऱ्यो नि त नि। वा यहाँ चाहिँ यस्तो छ है, वा मारेको छ यार, सब पानी आएर पानी आउनु रहेछ यहाँ चाहिँ। वा खामिसामा पनि भन्छ यसलाई, यो त भगवान् पनि भन्छ जस्तो लाग्छ यसलाई चाहिँ। भगवान्को यो भगवान्को गेट जस्तै हो। यहाँ चाहिँ जापानिज धर्मअनुसार चाहिँ यहाँ भगवान्को के भन्ने, यसलाई भगवानै भन्छ है साथीहरू। अनि पछाडिको देख्न सक्नुहुन्छ डाँडा पहाड, अति नै बवाल देखिरहेको छ साथीहरू। यसको अब हामी सट्ट हेर्छौँ है त्यहाँबाट। वा लुक्स यही नै हो साथीहरू, देख्न सक्नुहुन्छ रियल वाला चाहिँ यो।
यहाँ खिचाउ पहिला यो आउँदाले
साथीहरू हामी चाहिँ अब यहाँ फोटोसोटो सुट हानेर पनि हामी यता जाँदैछौँ, केटाहरू आउँदैछ। त्यो मन्ता सान र म चाहिँ यता जाँदैछौँ। वा कस्तो दामी। अब हामी यहाँ माथि माथि जान्छौँ, चिप्लिन्छ यहाँ बिस्तारै न। ओए पर हामी हाम्रो डेस्टिनेसनमा पर हो है फेरि।
ला पानीलाई टेक्नु पर्छ कि हो यार।
ओए ढुङ्गा ढुङ्गा टेकेर जाने हो क्या, चिप्लेर है फेरि बिस्तारै न। ओए आफू नै छ त यहाँ त। यहाँ चाहिँ माछाहरू टन्नै हुन्छ क्या, ढुङ्गा ढुङ्गा टेक्दैन है। ओए साथीहरू हामी चाहिँ अब परको डाँडा जाँदैछौँ त्यहाँनिर। यसको हामी जान्छौँ है त, के कस्तो हुन्छ त्यतापट्टि परसम्म पुग्ने लक्ष्य छ हाम्रो। अनि हामी चाहिँ उता बार्बिक्यू गएर पनि सकाएर अनि हामी यता आएको। कोही चाहिँ घर गए, काम हुने मान्छेहरू चाहिँ घर गए। अनि हामी चाहिँ आज बिदा राखेको छ, फुल बिदा राखेको भएर हामी यता घुम्न आएका छौँ। अनि केटाहरू उता फोटोसोटो हान्दैछ। अनि हामी चाहिँ यतातिर आएको साथीहरू। त बवाल लाग्यो मलाई ठाउँ, मान्छेहरू टन्नै छ साथीहरू, टेन्सन हुन्छ। यस्तो छ है यहाँ तलतिर चाहिँ सबै यो पानी, अहिले चाहिँ पानी अलिक कम भएको भएर मान्छेहरू टन्नै आएको, नत्र यहाँ अहिले दिउँसोखेरि चाहिँ पानी पानी हुन्छ क्या साथीहरू समुद्रले गर्दा। अनि समुद्रको बिचमा हो यो चाहिँ पानी पानी हुन्थ्यो, आज चाहिँ रहेनछ क्या साथीहरू। त्यही नै हो बवाल हो, समुद्र उडिरहेको छ उता चाहिँ। अनि हामी चाहिँ त्यहाँ पर पुगेर फोटोसोटो खिच्नु पर्ने हुन्छ एक दुईवटा, टिकटक भिडियो पनि बनाउनु पर्ने हुन्छ है। मारेको ल फेरि छिटो अब टक्क पारामा त्यो ल्याउ स्याउ कस्तो ल्याउ खालको रहेछ है, ल्याउ टाइपको छ यहाँ सबै ल्याउहरू हो क्या, समुद्रमा पाइने सबै हो, समुद्रको के के हो क्या झारपातहरू। वा ओए यो के हो यार, ओ यो त टाँसेको छ त भाइ, के हो के होइन भयो। हामी चाहिँ पर जाँदैछौँ साथीहरू। ओए पर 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 गएर एउटा फोटो भिडियो त हान्नै पर्ने हुन्छ यहाँ समुद्र। ओए हामी आइसकेको छौँ यहाँ यार, कति टाढा छ नि त्यहाँबाट यहाँ आउन नि, कति बेर लाग्यो हामीलाई यहाँ आउनलाई, टन्नै टाइम लाग्यो त साथीहरू हामीलाई त। ओ my God.
नदेखेको त नजिक है।
अब हामी यहाँ फोटो खिच्छौँ बबाल बबाल चट्टपारामा। यहाँबाट खतरा सनसेट भइरहेको छ साथीहरू, टेन्सन हुन्छ बबाल तरिकाले। ल यता आइसकेको रहेछ त, मैले त नचिने कसम। ए हामी चाहिँ बल्ल हाम्रो माथि आएका छौँ डाँडामा, यहाँबाट देख्न सक्नुहुन्छ चारैपट्टि बवाल भ्यू। वा ओए मन त कहाँ लाग्यो, उतापट्टि जाने हो? ओए यो मन त चाहिँ उता चढिरह, म यता डाँडामा। ओए मारेको छ यार, मारेको। वा हामी अहिले रहेको छौँ इतोसीमामा, इतोसीमाको यो डाँडोमा। यसलाई के भन्छ, यो खामिसामा नै भन्छ है, भगवानै भन्छ यसलाई, यो डाँडोलाई खै त्यस्तै भन्छ जस्तो लाग्छ मलाई चाहिँ, भगवानै भन्छ जस्तो लाग्छ। त्यहाँबाट चाहिँ सर्लक्क पारामा यस्तो छ माहौल। वा यो चाहिँ चट्ट हामी आएको छौँ, यो मन्त यहाँ छ चट्ट पारामा। यहाँ अब भिडियो बनाउनु पर्ने हुन्छ मेरो बबालवाला। यसको एकछिन पछि भेट्छु है त। यसमा आएका छौँ, एकछिनमा यस्तो छ माहौल, पानीको छाल बबाल आइरहेको यहाँ। यता आएको पानी पनि वहाँबाट आएको है हामी चाहिँ, यता पानी भरिसकेको केटाहरू। चट्ट पारामा हामी उताबाट आएको, यहाँ चाहिँ पानी भरिँदै आइरहेको छ साथीहरू। बल्ल बल्ल आइयो, जुत्ता भिज्दै भिज्दै यहाँसम्म आउँदा अलिअलि अलिअलि मात्र भिजेको। म अहिले यहाँ पुगेको छु, अब यहाँबाट उता तर्नु पनि हुन्छ, पानी पानी छ, कहाँ तर्ने होला यार। यस्तो छ, पानी भरिरहेछ, उताबाट केटाहरू आउँदैछ है। हामी चाहिँ यहाँ गएर आएको अघि भरि, पहिला पानी थिएन, अहिले चाहिँ पानी बढ्दै बढ्दै आइरहेको छ क्या। अब बेलुका बेलुका भयो पानी त बढ्दै आउँछ, हामी जानुपर्ने हुन्छ। बढिरहेको छ हल्का टक्क पारामा। Let's go, run हान्नुपर्ने हुन्छ यसरी इजी तरिकाले, यस्तो यस्तो ढुङ्गा ढुङ्गा खोज्दै यता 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 यहाँबाट हान्नुपर्ने हुन्छ। अब जम हान्नुपर्ने हुन्छ यहाँबाट मैले। बल्ल आइपुग्यो म चाहिँ यार, जुत्ता नखोलिकन आउन सफल भएँ। चट्ट केटाहरू चाहिँ यता यस्तो छ, अनि म चाहिँ यता छु केटाहरू चट्ट पारामा। ल ल आऊ आउन आऊ, म नि आउनु पर्ने यस्तो ह्यान्डसम बोयहरू होइन, म त आउनै पर्ने हुन्छ यार। म चाहिँ ठ्याक्कै लाएर आइसकेको छु, आउन आऊ। ल है साथीहरू, यस्तो छ माहौल, यस्तो छ। अब सनसेट हुन लागिरहेको छ, केटाहरू आइरहेछ है, लगभग सक्यो फाइनली। Okay bye finally है, हामीले यहाँ काम सकायौँ है। काम सक्यौँ भन्दाखेरि हाम्रो यहाँ घुम्ने काम सकिएको अवस्था, अनि हामीहरू चाहिँ यहाँबाट लागेको अवस्था। अब चट्ट पारामा अब घरतिर लाग्ने हो। आजको दिन पनि यसरी नै बित्यो, हाम्रो भ्लग स्लग त्यस्तै भएन, घुम्न मात्र भइयो। ल साथीहरू, आशा फ्याफुला भन्ने हो क्या। नेक्स्ट भ्लगमा भेटौँला साथीहरू। अब हामी घर जान्छौँ, घरसम्मको लागि चाहिँ अलिअलि क्लिप खिच्छु होला, के कस्तो हुन्छ हेर्दै जाउँ है त। ल केटाहरू bye bye, like share subscribe अनि मिठो कमेन्ट साथीहरू। स्वर सुकिरहेको बढी कराएर आज यस्तो छ माहौल साथीहरू, टेन्सन हुन्छ। सनसेट हुँदैछ अहिले चाहिँ। वाह यो वाला भ्यू चाहिँ बबाल देखिरहेको छ अहिले चाहिँ, यहाँ चाहिँ खत्रै देखिँदैछ, कस्तो दामी क्या। बिचमा चाहिँ पहाड छ दुइटा, अनि पानी पानी छ क्या सबैतिर। यसको अब हामी जान्छौँ है। ओ साथीहरू, हामी चाहिँ चट्ट पारामा बिहान गएको, त्यहीँ आइपुगेको छौँ। फाइनली घर आइपुगेको अवस्था यस्तो छ अहिले अवस्था। अब सामानभित्र हालेर अनि रुमतिर लाग्नुपर्ने हुन्छ है। अलमोस्ट सामान छ नि त हल्का,
जाने हो कि
अलमोस्ट सामानहरू बाँकी छ यहाँ चट्ट पारामा। फाइनली साथीहरू अहिले चाहिँ हामी चाहिँ अब सञ्जय दाइ र पछि चट्ट अब गाडी पुऱ्याउनु जाँदैछौँ साथीहरू। यहाँबाट आएको त गाडी पुऱ्याएर अनि आजको डेस्टिनेसन चाहिँ हाम्रो उता इरोसिमा पुगेर अनि इतोसीमातिर बारबिक्यू गरियो, अनि त्यता पनि उता फेरि अर्को ठाउँमा गएर इतोसीमाकै अर्को ठाउँमा गएर घुमेर अहिले चाहिँ हामी हाकाता जाँदैछौँ। अब हाकातामा यो गाडी जिम्मा लाउने चट्ट दाजुले चाहिँ गाडी टन्काउँदै हुनुहुन्छ दुईजना। अहिले चाहिँ हामी गाडीको लागि उता जाँदैछौँ है। लेट्सको। अब हाकाता पुगेर गाडी जिम्मा लाएर अनि हामी आउनुपर्ने हुन्छ है। अरू चट्ट हामीले चाहिँ गाडी ल्यायो। अब यो चाहिँ हाकाता देखिन्छ अगाडि। फाइनली साथीहरू हामी चाहिँ अहिले 10 तलामाथि आएका छौँ। 10 तलामाथि अब गाडी पार्किङ हान्नुपर्ने हुन्छ हामीले। ल हेर यस्तो पो रहेछ। ल छतमा आइपुग्यो हामी गाडी लिएर। साथीहरू हामी चाहिँ अहिले रहेको छौँ यता हाकातामा रहेको यो गाडी पार्किङको 10 तलामाथि छौँ साथीहरू। अहिले चाहिँ बवाल भ्यू रहेछ नि यता। ल हेर्नु त, ओ my God, हाकाताको माहौल यस्तो छ है, टेन्सन हुन्छ। ओ my God, हाकाताको माहौल यस्तो छ। अनि चट्ट पारामा आमामा एकी हो चाहिँ हाकाता एकी। अनि चट्ट यता हामी छौँ। अब हामी पनि जानुपर्ने हुन्छ बिस्तारै रुम। यहाँबाट अब अलिअलि टाइम लाग्छ। फाइनली अब हामी तल लाग्यौँ। अब तलबाट ट्रेन चढेर जानुपर्ने हुन्छ हामी चाहिँ रुमसम्म चाहिँ यात्रा ट्रेनमा हुनेछ हाम्रो। सर्लक्क पारामा टक्क पारामा हामी यता छौँ है साथीहरू। 10 तलाबाट झर्दैछौँ तलतिर।
रातो भएर
अब सञ्जय दाइ लास्ट ठुलो म अन्त त आम्मा बिहान कति रहनु भएको छ
निन्द्रा लागेन। सुत्नु पनि
सुतेन।
हिजो रातभरि काम गरेर।
ल यस्तो छ है। अनि साथीहरू अहिले हामी हाकातामा, अब हाकाताबाट चाहिँ ट्रेनमा जानुपर्ने हुन्छ। हाकाताको रातिको माहौल यस्तो छ, सर्लक्क मान्छेहरू चाहिँ टन्नै देखिन्छ। घरमा जानुपर्ने हुन्छ, ट्रेनमा जानुपर्ने हुन्छ हामी यहाँबाट। अहिले चाहिँ ठ्याक्कै 9 बज्नलाई 5 मिनट बाँकी छ साथीहरू। यसको आज रमाइलो भयो है घुम्नलाई, रात परिसकेको छ। फाइनली साथीहरू ट्रेनबाट ओर्लेर पनि अहिले हाकातामा गाडी राखेर आइयो। अब चाहिँ ट्याक्कै रुम अगाडि हो, अब रुम गइन्छ। रुम गएर रमाइलो गरिन्छ भन्दा नि सुतिन्छ, अब खाना खाइन्छ सुतिन्छ, केटाहरूले खाना बनाउँदै होला। यस्तो छ रातिको माहौल चाहिँ अहिले साथीहरू देख्नुहुन्छ। राकेश दाइ किन आइपुग्यो। फाइनली साथीहरू चट्ट भएर म चाहिँ रुममा आइपुगिसकेको अवस्था। अहिले चाहिँ म रुमको तल हो, अब रुमको तल हो, अब रुम जानुपर्ने हुन्छ 8 तलामा। फाइनली बिहान गएर लास्ट अल्छी लाग्यो, मतलब थकै लाग्यो। सबै केटाहरू चाहिँ अगाडि आइसकेको छ। हामी चाहिँ उता हाकाता गाडी पार्किङ गर्नलाई, मतलब गाडी राख्नको लागि गएको, गाडी राखेर पनि आइयो। अनि एकदम थकित भइरहेको अवस्था छ। घुमेर पनि थकित भयो अवस्था आज। यताउति गाडीमा गयो नि त, त्यही भएर थकित भयो। के कस्तो लाग्यो भ्लग, राम्रो नराम्रो जस्तो भए पनि हेरेर अन्त्यसम्म हेर्दै हुनुहुन्छ भने एउटा मिठो कमेन्ट पनि गर्नुहोला भन्दै नेक्स्ट भ्लगमा भेट्ने बाचाको साथ हजुरहरूबाट बिदा हुन चाहन्छु। शुभरात्रि। अहिले चाहिँ रात परेको छ, त्यसैले शुभरात्रि है त। बाई बाई, नेक्स्ट भ्लगमा भेटौँला गाइजहरू है।